हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ बिहान म आफ्नो माइन्ड फ्रेस गर्न भनेर बाहिर घुम्नलाई, अलिकति घुम्न निस्केको छु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको सिनहरू। यहाँ बिल्डिङहरू राम्रो राम्रो बिल्डिङ अनि राम्रो डिजाइनको बिल्डिङहरू पनि देख्न सकिन्छ। ठाउँहरू पनि राम्रो राम्रो छ यहाँ। जस्तै हामीले बोर लागेको बेला पनि माइन्ड फ्रेस गर्नलाई आउन सक्ने ठाउँहरू छन्। यहाँ हेर्न सक्नुहुन्छ घरहरू पनि राम्रो राम्रो छन्, राम्रो डिजाइनको घरहरू पनि छन्। जस यता हेर्दै चाहिँ अलिकति नयाँ ठाउँमा आएको, विदेश आएको जस्तो फिल हुन्छ। अनि कारहरू पनि थुप्रै थुप्रै के अरे कम्पनीहरू पनि देख्न सकिन्छ हामी। बिहान बिहान घुम्न आउनलाई यता एक राउन्ड हान्नलाई चाहिँ अलि राम्रो छ यो ठाउँहरू। आफ्नो माइन्ड पनि फ्रेस हुने अनि जिउलाई पनि अलिकति एक्सर्साइज जस्तो नै हुने। खासमा चाहिँ म अब एक्लै होइन, साथीहरूसँग आउने प्लान गरेको थिएँ। अनि साथीहरू चाहिँ अहिले बिहान बिहानै अब सुतिराख्नु भएको छ। साथीहरू चाहिँ किन डिस्टर्ब गर्नु भनेर म एक्लै एक्लै आएको। अनि अझ चाहिँ मेरो भ्लगमा मैले तपाईँहरूको लागि केही महत्त्वपूर्ण जानकारी दिने प्रयास गरेको छु, जुन चाहिँ अब वैदेशिक रोजगारका लागि विदेश जान लाग्नु भएको वा विदेश जाने योजना बनाउनु भएको साथीहरूको लागि अलिकति हेल्पफुल हुनेछ भन्ने आशा लिएको छु। आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराइदिनु हुनेछ। हामीले वैदेशिक रोजगारका लागि बाहिर विदेश जान धेरै कुरामा ध्यान पुर्याउनु पर्दछ। नेपालमा हुँदै हामीले आफूले आफू जान लागेको देशको बारेमा जान्नु एकदम आवश्यक छ। आफू जान लागेको देशको भाषा, धर्म, संस्कृति र त्यहाँको कानुन बारे पनि केही जानकारी लिनु पर्दछ। नेपालबाट आउँदा नै हामीले कुन काम सम्बन्धी जान लागेको हो र कुन कम्पनीमा जान लागेको भन्ने बारे जान्नु पर्दछ। यदि नेपालबाट जुन कम्पनीमा जान लागेको छ त्यो कम्पनी कतै सप्लाई कम्पनी हो कि डाइरेक्ट कम्पनी हो भनेर बुझ्नु पनि जरुरी पर्दछ। र यदि सप्लाई कम्पनी भएमा एकदम सावधान हुनुपर्छ, सकेसम्म नआउँदा नै राम्रो हुन्छ। सप्लाई कम्पनीमा आउनुभन्दा त बरु अलिकति वेट गरेर अलिकति काम सिकेर जसरी भए पनि अब डाइरेक्ट कम्पनीतिर आएको नै राम्रो हुन्छ, किनकि सप्लाई कम्पनीमा आएपछि धेरै समस्याहरू पर्दछ। अनि डाइरेक्ट कम्पनीमा आयो भने हामीलाई धेरै फाइदा हुन्छ, जस्तै कामहरू सिकेपछि हामीलाई अब त्यहाँ उनीहरूले स्यालेरी बढाइदिने हुन्छ। तर सप्लाई कम्पनीमा त अब तपाईँको काम जति सिके पनि, काममा पर्फेक्ट भए पनि त्यो स्यालेरी बढ्ने कुरो हुँदैन। कि त 2 वर्ष नै पुगेको हुनुपर्छ, उनीहरूको कन्ट्र्याक्ट 2 वर्षको कन्ट्र्याक्ट छ भने त्यो सकेको हुनुपर्छ, नत्र भने हतपत स्यालेरीहरू बढ्ने चान्स हुँदैन। र स्यालेरी बढ्ने त कुरै छोडौँ, अब कहिलेकाहीँ अब एउटा कम्पनीबाट अर्को कम्पनीमा पठाएको हुन्छ काम गर्नलाई, अनि त्यो ठाउँको अब कन्ट्र्याक्ट सक्यो भने उनीहरूले फिर्ता लगेर जान्छ, कम्पनीको अपार्टमेन्टमा त्यत्तिकै राख्ने हुन्छ, न स्यालेरी दिनु न काम दिनु। कहिलेकाहीँ त अब खानालाई पनि समस्या हुन्छ, खानाको लागि कसरी जोगाड गर्ने त्यो समस्या हुन्छ सप्लाई कम्पनीमा आउँदाखेरि। कुनै कुनै सप्लाई कम्पनीले अब धेरै थुप्रै नेपालबाट मगाएपछि उनीहरूलाई काम पर्न गाह्रो हुँदो रहेछ। त्यसपछि अब त्यत्तिकै कम्पनीमा राखिदिने अनि खानाको लागि खर्चहरू पनि नदिने, दिए पनि 100-200 मात्र दिने। त्यहाँ यति महँगो हुन्छ आजभोलि, 100-200मा केही हुन्न, सामान किन्नु न पकाउनु सामान किन्नु, भाँडाहरू किन्नु न रासनहरू किन्ने जस्तो हुन्छ। अनि काममा लगाइदिन्छु भनेर बोलाउनु हुन्छ, अनि काम नपाएपछि उनीहरूले अब के अरे कामदारहरूले त यता आएकोहरूले त आश देखाउनु पऱ्यो, त्यही भएर इन्टरभ्यू छ भनेर बोलाउने, अनि उनीहरूले चाहिँ आफ्नै मान्छेले बोलाएर, हामीलाई त थाहा हुँदैन, अनि उनीहरूले चाहिँ एउटाको रुममा लगेर इन्टरभ्यू लिने जस्तो गर्छ। अनि पछि फेरि वेट गर, 1-2 हप्ता वेट गर भन्छ। त्यस्तो भन्दा भन्दै धेरै एकजनाले यस्तो झुलाएको पनि सुनेको छु, हामीसँगै काम गर्ने साथीहरूले त्यसरी झुलाएको रहेछ।
त्यही भएर चाहिँ अब त्यही भएर नि विदेश आउँदाखेरि चाहिँ अलिकति सावधान अप्नाएर आउनु होला।